दर्शकबिनहरू, मादेजीलाई भने सागर सरको बुवाले त को होस् र हाम्रो घर मेरो नातिलाई हेर्न किन आएकोस्, त खुरुक्क आफ्नो गाउँ फर्की, नभए तँलाई कुट्न नपरोस् भनेर धम्काउनु भएको हामीले अब आउँदो भाग कान्छीको भाग 116 मा देख्न सक्छौँ। साथीहरू, तपाईहरुलाई कस्तो लागिरहेको छ त कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू, योभन्दा अघिल्लो भाग कान्छीको भाग 115 मा सागर सरको साथी हो म भनेर भन्न लगाउनु भएको मादेजीले कान्छीजीको छोरीलाई म तिम्रो साँच्चीको बुवा हो भनेर भन्दाखेरि भने सागर सर र कान्छीजी दुवैजना चकित पर्नुभएको हामीले देख्न सक्छौँ। त्यही माझमा भने कान्छीजीको बुवा पनि आउनुभएको हुनेछ। उहाँले यो को हो र यहाँ मेरो घर किन आएको भनेर मादेजीलाई सोध्नुभएको हुन्छ। मादेजीले भने म कान्छीको पहिलाको श्रीमान भनेर भन्नुभएको हुन्छ। सागर सरको बुवाले भने जे पाइ त्यही बोल्छस्, पहिलाको श्रीमान त मरिसकेको हो, हामीलाई थाहा नभए जस्तो गर्छस्, त खुरुक्क आफ्नो गाउँ फर्की भनेर धम्काउनु भएको हुन्छ। तर मादेजी भने कदापि मान्नेवाला थिएनन् र सागर सरको बुवाले भने यदि त कान्छीजीको साँच्चीकै श्रीमान नै होस् भने कान्छीलाई त्यत्रो दिनसम्म दुःख आपत पर्दा त कहाँ आइलागेको थिइस्, यदि त जिउँदै थिइस् भने अवश्य खोज्दै आउँथिस् होला, यदि तेरो याददासै थिएन भने पनि तैँले कसैलाई खोज्न लगाउँथिस् होला, तर अब यो तेरो श्रीमती मात्र होइन, यो अब मेरो सागरको श्रीमती भइसकेकी छिन् र तेरो श्रीमती भने होइन भनेर भन्नुभएको हुनेछ। मादेजी भने अपाङ्ग, उहाँले केही गर्न सक्नु भएन। उहाँले हुन्छ त नि भनेर कान्छीजीले मादेजीसँग डिभोर्स पेपर साइन गर्न हामीले अब आउँदो भाग कान्छीको भाग 116 मा देख्न सक्छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त साथीहरू? मादेजीलाई कान्छीजीको घरबाट निकाला र साथसाथै कान्छीजीको जीवनबाटै निकाला गर्न लाग्दाखेरि तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ? कृपया कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै, हस्त धन्यवाद।